हेलो साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ है। म आज हजुरहरूलाई चिकन बिरयानी बनाएर देखाउँछु है सर। है ल हेर्नुहोस् है, मैले यसरी सबै सामग्रीहरू यसरी रेडी गरेँ। हेर्नु त यहाँ के के चाहिन्छ है सबै तपाईँहरूलाई। ल हेर्नु, मैले यसरी देखाउँदैछु। सर्वप्रथम त मैले के अरे 500 ग्राम चिकन लिएँ, त्यसपछि 400 ग्राम चामल लिएँ, बासमती चामल। त्यसपछि प्याज काटेँ, त्यसपछि धनियाँ, त्यसपछि लसुन अदुवाको पेस्ट काटेर यसरी सबै गरेँ। ल हेर्नुहोस्, मैले यसरी चिकनलाई यसरी मेल्ट गरेर एकछिन आधा घन्टाको लागि राख्ने भएको भएर ल हेर्नुहोस् सबै मेल्ट गर्नलाई मैले अघि बेसार राखेँ, त्यसपछि नुन राखेँ। ल हेर्नु, धुलो जिरा धुलो, जिरा धनियाँको धुलो हो कि यो चाहिँ। ल हेर्नुहोस् है, यो यसरी खुर्सानी राखेँ। यो अब अनि सबभन्दा चाहिने चाहिँ यो तोरीको तेल हो कि एकदमै टेस्टी बनाउँछ। ल हेर्नुहोस् त, त्यसपछि यसलाई झन् टेस्ट बनाउनलाई के अरे ल्वाङ सुकमेल, तेजपत्ता सबै मैले त्यो ल्वाङ सुकमेल राखेँ, तेजपत्ता चाहिँ पछि राख्ने हो। त्यसपछि मैले अदुवा र लसुनको पेस्टलाई राखेँ। सबभन्दा नि चाहिने भनेको यसलाई यो मेन चाहिने भनेको नै बिरयानीलाई दही हो है। दही यसरी मैले राखेँ। दही सबै थोक राखेर मैले यसरी मेल्ट गरेँ। हेर्नु त, मैले यसरी राखेँ। यसरी फेरि बेसार पनि अलिकति थपेँ। यसरी यो यसरी राख्दाखेरि आधा टाइम छ भने आधा एक घन्टा राख्दा हुन्छ यसलाई एकछिन। अनि त्यसपछि मैले यसरी आधा घन्टा राखेर यसलाई मैले यसरी छोपेर राखेको थिएँ साथीहरू। ल हेर्नुहोस् है, यसरी राखेर अब मैले गरेँ। अब यसलाई म पकाउनतिर लाग्दैछु है। ल हेर्नु है साथी, मैले यसरी कराई बसालेँ। कराईमा यसलाई विशेष चाहिने भनेकै तोरीको तेल है। तोरीको तेलमा मासु मिठो हुन्छ, चिकन एकदम मिठो हुने भएकोले तपाईँहरूले पनि तोरीको तेलमा पकाउनु होला साथीहरू। यसरी त्यो डढेपछि अनि खास अब यसमा चाहिने चाहिँ बिरयानीलाई चाहिने यो प्याज एकदमै खराएर छुट्टै झिक्नुपर्छ। मैले यसरी खराएर यो पहिला मासु पकाउनुभन्दा पहिला प्याजलाई खराएर झिक्छु के। ल हेर्नुहोस्, यसरी मैले खराएँ, यसरी खराउँदैछु है। यसरी मैले प्याज खराएर यसलाई पहिला छुट्टै झिक्छु अनि त्यसपछि बल्ल यसैमा म मासु पकाउँछु के। यसलाई खराएँ, यो चाहिँ यो खराएर झिक्ने है यो प्याज साथीहरू। यसरी प्याज खराएपछि ल हेर्नुहोस्, यसरी बिस्तारै खराउँदै खराउनु पर्छ। यसरी मैले खराएँ, खराएको प्याजलाई छुट्टै झिक्नुपर्छ। यसलाई अलि ब्राउन ब्राउनै बनाउनु पर्छ है। जति ब्राउन भएर बास्ना आयो त्यति मिठो हुन्छ के। मैले अब एकापट्टि यसरी चामललाई पकाउँदैछु। त्यसमा लसुन, त्यसमा मैले ल्वाङ, सुकमेल, तेजपत्ता राखेँ। त्यसपछि मैले अब यसलाई घिउ पनि राख्दैछु, 2 चम्चा घिउ राखेँ। खास बिरयानीमा घिउ राख्दा पनि एकदम टेस्टी हुन्छ है। हजुरहरूले पनि यसरी पकाउँदा हुन्छ। यो मैले छुट्टै यसरी चामललाई यसरी पकाउँदैछु। मैले जेमा पकाउँदा पनि हुन्छ, मैले राइस कुकरमा बसालेको छु। हेर्नु त है साथीहरू, तपाईँहरूले पनि यसरी नै पकाउनु होला है, एकदम मिठो हुन्छ।
गरेको भएन।
हजुरहरूले नि हेर्नुभएको छ भने यो मेरो लाई राम्रोसित हेरेर के के पुग्दैन कमेन्ट बक्समा लेख्नु होला है। ल हेर्नुहोस् है, मैले यसरी चलाएँ। चलाएर यसलाई अलिकति पाक्न बाँकी हुँदाखेरि झिक्नुपर्छ है। राइस के अरे चामल अलिकति खाना एकछिनमा पकाउनु पर्छ, त्यो एकछिन अलिकति नपाकेको हुनुपर्छ। मैले यतापट्टि यसरी अघि मेल्ट गरेर राखेको चिकनलाई यसरी पकाउँदैछु। तेल यसरी खराएर अघि मैले त्यो प्याज खराएको प्याजलाई निकालेँ। त्यसपछि अलिकति तेल राखेर फेरि त्यसैमा तेल थपेर त्यसैमा मैले मासु पकाउँदैछु है, चिकन पकाउँदैछु। हेर्नु अब मैले यसलाई छोप्दै छोप्दै पकाउँछु। ल हेर्नु त, यसरी मैले छोप्दै छोप्दै पकाएको। छोप्दै छोप्दै पकाउनु पर्छ। छोप्दै छोप्दै पकाएपछि पाक्ने बेलामा अब मैले यसलाई हेर्नु त, अब मैले यहाँ तलबाट टमाटर राखिदिन्छु कि यो मासु पाकिसकेपछि राख्नु, चिकन पाकिसकेपछि राख्दा हुन्छ है। हजुरहरूले कसरी पकाउनुहुन्छ, म त यसरी नै गर्छु, बिरयानी पकाउँछु, बिरयानीको रेसिपी यसरी बनाउँछु है मैले। यो अब त्यो पाकिसकेको मासु माथिबाट यो अघिको चामल खानालाई मैले यसरी त्यसरी पुलाउलाई त्यसरी राखेँ। ल हेर्नुहोस्, यसरी राखेर मैले अघि खराएको प्याज पनि माथिबाट राख्छु।
भयो।
हेर्नु त, यसरी अघि खराएको प्याजलाई पनि माथिबाट राखेँ, त्यसपछि धनियाँलाई पनि राख्छु। हेर्नु त, यसरी यो चामल अलिअलि पाक्न बाँकी हुनुपर्छ है, पाकिसकेको हुनु हुँदैन। त्यसपछि मैले घिउ पनि राखेँ। हेर्नु त है साथीहरू, यसरी मैले घिउ राखेँ।
एकैछिन एकैछिन फेरि यो
मैले जे जानेछु हजुरहरूलाई मैले त्यही देखाउँदैछु है साथीहरू।
है।
त्यसपछि फेरि अर्को लेयर, अघि एउटा लेयर भयो, फेरि अर्को लेयरमा यसरी फेरि खाना राखेँ, पुलाउ राखेँ। त्यसपछि मैले फेरि यो प्याजलाई, खराएको प्याजलाई यसरी राखेर धनियाँ, प्याज, त्यसपछि घिउ फेरि यसो पगालेर राखेको घिउलाई यसरी माथिबाट छर्किदिनुपर्छ। एकदम घिउले पनि एकदम टेस्टी आउँछ है बिरयानी। मैले यसरी बनाएँ साथीहरू है। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, लाइक कमेन्ट सेयर गरिदिनु होला नयाँ हुनुहुन्छ भने। यसरी अब मैले छोपेर राखिदिएको छु, अब पाक्छ है। ल हेर्नुहोस्, कमेन्ट पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु है, बेल आइकन थिचेर सबै हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु साथीहरू। हस्त है। मेरो यस्तो भयो बिरयानी साथीहरू।